लामो प्रतीक्षापछि कोहलपुरमा यातायात व्यवस्था शाखा कार्यालय आजबाट सञ्चालनमा आएको छ। आज एक औपचारिक समारोहका बीच लुम्बिनी प्रदेश उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेले कार्यालयको रिबन काटेर उद्घाटन गरे पश्चात सञ्चालनमा आएको हो। नेपालगञ्जमा रहेको यातायात व्यवस्था कार्यालयको शाखा कोहलपुरमा स्थापना भएर आजबाट उद्घाटन भई सेवा प्रवाह सुरु गरिएको छ। पुरानो बसपार्क स्थित टर्मिनल भवनमा स्थापना भएको शाखा कार्यालयकाले आजबाट 3 जना कर्मचारीहरूबाट सेवा सुचारू गरेको हो।
आज यो कार्यक्रममा, यो उद्घाटन कार्यक्रममा मुख्यमन्त्री आफै पनि आउने इच्छुक हुनुहुन्थ्यो। हामी दुवैजना आउने भनेर पनि प्लान गरेका थियौँ, तर पछि यहाँ कार्यक्रम तयार भइसकेको र सम्पूर्ण कार्यक्रमहरू यहाँ कार्यालयबाट हुने सेवाहरू जुन हामीले सोचेको थियौँ त्यो अन्तिम चरणमा पुगिसकेको र मुख्यमन्त्रीज्यूको 16 गतेभन्दा अगाडि समय नमिल्ने कारणले यसलाई हामीले रोक्न हुँदैन भनेर यसलाई हामीले आज उद्घाटन गरेका छौँ।
शाखा कार्यालयले बिलबुक, लाइसेन्स नवीकरण र पटके सेवा प्रदान गर्ने भएको छ। कोहलपुरबाटै यातायात सम्बन्धी सेवा सुरु हुने भएपछि यस क्षेत्रका बासिन्दा हर्षित बनेका छन्।
आज यातायात कार्यालयको जुन उद्घाटन भएको छ त्यसले कोहलपुरवासी सबैलाई हर्षित तुल्याएको पनि छ र त्यो सँगसँगै आज मैले पहिलोपटक यहाँ कोहलपुरबाट पहिलो व्यक्तिको रूपमा र पहिलोपटक मैले जुन सेवा लिन पाएँ त्यसले गर्दाखेरि हामी एकदमै खुसी भएका छौँ र यो यातायात कार्यालयलाई यहाँ ल्याउनको लागि स्थापना गर्नको लागि सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यस्ता किसिमका कार्यालयहरू कोहलपुरबाट फेरि सेवा दिन अन्य कार्यालयहरू पनि यसरी नै खुल्दै जाउन् भन्ने अनुरोध पनि गर्छु।
विगतमा यातायात सम्बन्धी सानो कामका लागि पनि नेपालगञ्ज धाउनु पर्ने यस क्षेत्रका बासिन्दाको बाध्यता अब अन्त्य हुने भएको छ। साथै कोहलपुरमा बनेको नयाँ बसपार्कबाट सबै सवारी साधन सञ्चालन हुन थालेपछि सुनसान बनेको पुरानो बसपार्क क्षेत्रमा यातायात कार्यालय स्थापनापछि यहाँ केही चहलपहल बढ्ने यहाँका बासिन्दाहरूको अपेक्षा छ।